दर्शकवृन्द, सेप्टेम्बर महिना ओभरियन क्यान्सर महिनाको रूपमा पनि हेर्ने गरिन्छ र आजको दिनमा क्यान्सर सर्भाइभर बलिउड एक्ट्रेस मनिषा कोइराला आजको दिनमा चाहिँ वाकाथनमा सहभागी हुनुभएको छ र यो ओभरियन क्यान्सरबाट बच्नका लागि उहाँको मेसेज के हुन्छ, उहाँको यो अनुभव साटासाट गर्दै हुनुहुन्छ आजको दिनमा। उहाँ मार्फत हामी तपाईँहरूलाई यो सन्देश दिन चाहन्छौँ। आउनुहोस्, उहाँ के भन्नुहुन्छ उहाँलाई सुनौँ। जस्तो आज हामी सेप्टेम्बर मन्थलाई चाहिँ ओभरियन क्यान्सर अवेरनेस मन्थ मनाइरहेछौँ। यो दिनमा चाहिँ के मेसेज दिन चाहनुहुन्छ? आफै पनि क्यान्सर सर्भाइभर हुनुहुन्छ, क्यान्सर जितेर आउनु भएको छ, आज के मेसेज हुन्छ यहाँको चाहिँ?
सबभन्दा ठुलो मेरो मेसेज चाहिँ नि हाम्रो आफ्नो शरीरको, आफ्नो हेल्थको दायित्व हामीले आफैले लिनुपर्छ र एकदमै स्वास्थ्यमय र एकदम हेल्दी लाइफस्टाइल, जीवनशैली चाहिँ नि हामीले अपनाउनुपर्छ। र आफ्नो हेल्थ भएन भने जीवनको कुनै कुरा पनि हामीले त्यसको लाभ लिन सक्दैनौँ। हामी धेरै जसो काम गर्दा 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 या अरू कुनै स्ट्रेसले गर्दा या कुनै अर्को प्रब्लमले गर्दाखेरि हामीहरू चाहिँ आफ्नो स्वास्थ्यलाई धेरै महत्त्व दिँदैनौँ। हस्पिटल पुगेसम्म मात्रै, आफ्टर we reach hospital, त्यसपछि मात्रै हाम्रो स्वास्थ्यको हामीलाई चाहिँ नि त्यसको इम्पोर्टेन्स थाहा हुन्छ। त्यसैले मैले चाहिँ नि पहिल्यैदेखि नै एउटा स्वास्थ्यमय जीवनशैली अपनाऊँ, एउटा हेल्दी लाइफस्टाइल राखौँ र कसरी गर्ने भनेर यसको जनचेतना चाहिँ नि फैलाउन खोजेको हो। आज यो पुरा सेप्टेम्बर महिना नै ओभेरियन क्यान्सरको, so it's dedicated to all those who lost the battle and it's dedicated to all those women who are fighting the battle and who have survived. र अर्को मेसेज चाहिँ नि म, हुन त धेरै कुराहरू छ, अर्को मेसेज चाहिँ नि don't lose hope भन्ने र यो चाहिँ नि आजको चाहिँ नि वक फर होप भनिन्छ नि, क्यान्सर भएपछि पनि there is a hope भन्ने त्यसको मेसेज हो।
त्यस्तो यहाँले चाहिँ क्यान्सर जितेर आउनु भएको छ, यहाँले अघि पनि सेयर गर्नुभयो कि क्यान्सर भनेको डेथै हो कि, म धेरै पटक निराश भएँ भन्नुभयो। क्यान्सर भनेको डेथ होइन रहेछ नि त, होइन? यहाँको अनुभव त त्यही रह्यो।
मेरो अनुभवले त त्यही भन्छ। र जीवन मृत्युमा हाम्रो केही, म जिउँछु, म बर्थ लिन्छु भनेर मैले भनेको होइन, मर्ने बेलामा म जान्छु भनेर गएको हुँदैन। सो जीवन मृत्युमा चाहिँ नि हाम्रो केही त्यो प्रभाव हुँदैन, तर त्यसको बिचको टाइमलाई हामीले कसरी जिउने भनेर चाहिँ नि त्यसमा हाम्रो धेरै एफर्टहरू, त्यसमा हाम्रो our effort matters there, not in living, not in dying, but in between the time of living and dying, what we do with our lives, that matters, that is our responsibility.
Positive भाइबको पनि कुरा गर्नुभएको थियो, पोजिटिभ भाइबले पनि धेरै म्याटर गर्छ क्यान्सर निको हुनका लागि?
गर्छ, धेरै गर्छ। पोजिटिभिटीले हार्म त गर्दैन नि, होइन? पोजिटिभिटीले चाहिँ नि हामीलाई त्यो धेरै स्ट्रेन्थ दिन्छ। पोजिटिभिटीले धेरै कुराहरू, किनभने जीवनमा हेर्नुहोस् त तलमाथि धेरै भइरहेको हुन्छ। र म त यो यहाँसम्म भन्छु कि सायद हाम्रो कठिनाइको टाइम, सायद हाम्रो श्रमको या difficult times are more than the good times. But त्यो टाइममा चाहिँ नि हामीले चाहिँ नि पोजिटिभ आउटलुक राख्यो भने यो जीवन चाहिँ नि सजिलोसँग बित्न सक्छ। र धेरै अप्ठ्यारो कठिन टाइम आयो भने पनि त्यसलाई चाहिँ नि हामी जित्न सक्छौँ भन्ने मेरो विश्वास छ।
हस्, thank you so much.